छ।
होइन, यस्तो छ यो।
यस्तो होइन, कोही एकछिन मलाई बोल्न दिनुहोस्। पास भएको मान्छेलाई इन्जिनियरिङको डिपार्टमेन्ट दिने होइन, जानेको मान्छेलाई इन्जिनियर दिने हो। यो पास भएकोले समाज चलाउने होइन। मान्छेको स्वास्थ्यभन्दा ठुलो के पनि होइन। तपाईँले ध्यान दिनु भएको छैन त्यसको लागि। स्वास्थ्य विभाग छ तपाईँको, त्यो स्वास्थ्य विभागको मान्छेले गएर स्वास्थ्यमा ध्यान दिनु पर्दैन।
हजुर।
त्यहाँ त्यो बाटोलाई युज गर्ने व्यक्तिहरूको स्वास्थ्यमा कस्तो असर परेको होला, त्यहाँ घर बनाएर बस्नु भएको छ मान्छेहरू, त्यसमा ध्यान दिनु पर्दैन। यही हो जवाफदेही।
होइन होइन, यो यस्तो छ क्या सर, यो के छ भने यो चाहिँ राष्ट्रिय गौरवको आयोजना हो।
सुन्नु न, योजना हो, योजनालाई विरोध गर्ने होइन। म इन्जिनियरिङको विद्यार्थी भएको नाताले इन्जिनियरिङको के हुन्छ भने पहिले प्रब्लम आइडेन्टिफाई हुन्छ, त्यसलाई कसरी मिटिगेट गर्ने भन्ने पहिले स्ट्राटेजी बनाइन्छ।
हजुर।
बाटो खन्दाखेरि धुलो आउँछ, त्यो स्वाभाविक हो नि, हावामा त बाटो बनाइँदैन। त्यो धुलोको समस्या हो नि त, अहिले बाटोको समस्या होइन नि। त्यो धुलोलाई मिटिगेट गर्ने खै तपाईँको उपाय?
होइन, हालिरहेछ त सर।
त्यही त, त्यो जहाँ त्यो हालेको छ, पानी हालेको छ, कहाँ हालेको छ हेर्नुहोस् त, जहाँ प्रहरीले किसिस गर्छ त्यहाँ हालेको छ। त्यो बिचरा नेपाल प्रहरीको साथीहरू त्यहाँ सिटी खोलेर बसिरहेको छ, त्यो समस्या पऱ्यो उनीहरूले हेल्प गरिरहेको छ, उनीहरूको स्वास्थ्यमा असर पर्दैन। तपाईँको जवाफ त्यही होइन। त्यो ट्राफिक भाइहरू त्यहाँ बसिरहनु भएको छ, त्यो गाडीको सहयोगको लागि उनीहरूको स्वास्थ्यमा कस्तो असर परेको होला? कुनै त तपाईँ मर्यादित बन्नुहोस् बाबा। नेपाली सरकारले, नेपाली नागरिक, यी सबैले कर तिर्ने नागरिक हुने। हेर्नुहोस् त यहाँ अध्यक्ष आउनु भएको छैन, कति बज्यो अहिलेसम्म? उपाध्यक्ष हुनुहुन्न। उहाँहरूको व्यक्तिगत रूपमा के के सबैको एउटै समस्या त नहोला नि, अरूले गर्ने समस्या पनि होला नि।
सबैजना अध्यक्षलाई कुरेर बस्नुभएको होइन?
कमसेकम उहाँको समस्या के हो?
उपाध्यक्ष अध्यक्षलाई
कुनै पनि कार्यालयमा मान्छेको भिड गर्ने बित्तिकै समस्या, त्यही त समस्या बढ्छ नि, भिड गर्ने भने नि, होइन?
फोन गर्नुहोस् त, फोन गर्नुहोस् त, अहिले फोन गर्नुहोस् त कतै।
पर्सनल लेभलमा सर्भिस दिनु पऱ्यो नि। तपाईँ गेटमा मैले मान्छेलाई सोधेँ, खै भनेको मास्टर गएर सोध्नुहोस् भन्नुभयो। त्यो जिम्मेवार दिने व्यक्ति नै भएन। जिम्मेवारी लिनु पऱ्यो क्या। कुर्सीमा बसेको छ नि, तपाईँको कुर्सी मैले किनिदिएको, यो टेबल मैले किनिदिएको, यो कम्प्युटर मैले किनेको, म मतलब उहाँले किनेको, मैले किनेको, उहाँले किनेको, तपाईँले पनि किनेको, कर तिर्नुहुन्छ नि तपाईँ, कर तिर्ने नागरिकले किनेको, जवाफदेही बन्नु पऱ्यो। किन मान्छेले आएर झगडा गर्छ, मुखा किन हान्छ? यस्तो भएपछि हेर्नुहोस् त यहाँ, लाज लाग्दैन तपाईँलाई?
होइन होइन, म पनि यस्तै बनेरै हिँडिरहेको छु कि सर यो बाटोमा।
हो, जिम्मा दिनु पऱ्यो क्या तपाईँले।
म पनि यही बाटो हिँड्ने मान्छे हो होइन।
मैले तपाईँ त अब प्लेनबाट आउँछ भनेकै छैन बाबा, कमसेकम तपाईँ रियलाइज त हुनु पऱ्यो। म काठमाडौँदेखि आएको मान्छे, बुटवलबाट काठमाडौँ जाँदैछु अहिले। म किन मलाई चाहिँ 2 बजीभित्र काठमाडौँ पुग्नुपर्ने, म यो बिचमा बसेर तपाईँसँग किन कुरा गर्ने किन आएको छु भने मेरो काठमाडौँ जाने भन्दा यो कसैको स्वास्थ्य महत्त्वपूर्ण चिज हो। म यो देशको गैर जिम्मेवार नागरिक होइन, चेतनशील नागरिक हो। म चेतनाको तपाईँलाई अभिव्यक्ति गर्दैछु, तपाईँसँग न्यु खोजिरहेको छु मैले। जवाफदेही बन्नुहोस्, जिम्मेवार भएर काम गर्नुहोस् भनिरहेको छु। यति त माग्नु मिल्छ नि मैले, म कर तिर्ने नागरिक हो नि।
होइन ठिक छ, हजुरको कुरो ठिक हो। यहाँ पटक पटक डेलिगेसन नै आइसक्नुभयो, हामीले सम्झौता पनि गरेका छौँ सडक विभागसँग धुलो।
होइन हेर्नुहोस्, सम्झौता, यो समिति के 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 तपाईँहरूको भित्री कुरा हो। मलाई अहिले अन the spot त्यो ठाउँको धुलो चाहिँ कम भएको हेर्नु पऱ्यो, 1 घन्टाभित्र हुनु पऱ्यो, आधा घन्टामा हुनु पऱ्यो। इन्जिनियरिङले के गर्छ भने अन the spot प्रब्लमलाई सल्भ गर्ने काम गर्छ। तपाईँले पास भएको मान्छे राख्नु भएको छ त्यो बाटो बनाउँदाखेरि, त्यो कुराले त्यही प्रमाणित हुन्छ।
होइन होइन, हामीले राखेको छैन कि सर त्यो त्यसको लागि।
त्यहाँ होइन भनेको तपाईँ त निकाय हो नि बाबा, स्वीकृति दिनु हो नि, तपाईँ एग्रिमेन्ट गरे हुन्छ नि, काम गर्नुहोस्, तर त्यो कामले कसैलाई अप्ठ्यारो पार्छ भने खबरदार, तपाईँको कानुनले दिएको छ नि तपाईँलाई अधिकार।
होइन, हामी हजुर जस्तो हो, हामी पनि त्यस्तै हो कि सर।
बाबा गाउँपालिकाको व्यक्ति, आधिकारिक व्यक्तिसँग कुरा गर्दैछु म। गाउँपालिकाले आफ्नो क्षेत्रमा भएको विकासलाई, विकासको काम सहज रूपमा होस्, तर त्यसमा स्टेक होल्डरहरूलाई, कुनै पनि स्टेक होल्डरलाई अप्ठ्यारो पार्छ भने हाम्रो क्वेसन मार्क छ भन्ने काम तपाईँको हुन्छ।
होइन होइन, हामीले पटक होइन गरिरहेछौँ, त्यो खबरदारी त हाम्रो तर्फबाट भइरहेछ।
गऱ्यो, यो हेर्नुहोस् त, हेर्नुहोस् त, यो यही हो गरेको।
अब यो अहिले चाहिँ त्यो पानी हाल्ने टाइममा चाहिँ बिबिओहरू
फेरि त्यो त खै त, खै गर्नु प्लान 1 नभए बी, बी नभए सी, सी भए डी हुँदैन, त्यही भनेको को हो त्यो व्यक्ति, यो काम यसरी गर्नुहोस्, होइन भने खबरदार, मेरो काम चलाउने काम गर्छु, तपाईँको कहाँ हाल्ने हाल्ने काम गर्छु भन्नुहोस्। तपाईँ जिम्मेवार बन्नु पऱ्यो। किन त्यो काम भएको छैन भने कि तपाईँले केही खानु भएको छ कि उसँग गएर देखाउनु भएको छ कि उसको घरमा गएर केही कुराकानी गर्नु भएको छ कि, त्यो कुराको ध्यान दिनु पऱ्यो। हामीलाई त क्वेसन आउँछ, तपाईँले खानु भएको छ भन्नु मिल्दैन, तर हुनसक्छ, किनकि काम भएको छैन। तपाईँ बाटोमा धुलो खाएर हिँड्ने अधिकार लिएको मान्छे, जिम्मेवार भएको मान्छे जिम्मेवार नबनेपछि उसले किन हेपिरहेको छ तपाईँलाई? तपाईँको जिम्मेवार, तपाईँ पदमा बसेको मान्छेले नागरिकलाई सेवा दिने हो भने त्यो किसिमले सेवा दिनु पऱ्यो। उसलाई शङ्का हुनु भएन कि मलाई पक्षपात गरियो, मलाई दुःख दिइयो, मलाई जानी जानिकन अप्ठ्यारो पार्ने काम गरियो भन्ने कुरा गर्नु भएन। मैले खोजेको त्यति हो, होइन? अब यहाँ कमसेकम भोट हालेर जिताएको डम्बरबहादुर जीसी अध्यक्ष हुनुहुन्छ कि भोट हाल्ने मान्छे नै हुनुहुन्छ होला उहाँ सबै। उहाँहरूको कमसेकम मेरो अनुपस्थितिमा समस्या लिएर कोही आउनुभयो भने यो काम यसरी गर्नुहोस् है भनी प्लान गरेर राखिदिनु पर्दैन? अथवा सेकेन्ड म्यान भएन भने थर्ड म्यान यो हुँदैन, ट्वाइस इयर हुँदैन, second line, third line, fourth line भन्ने हुँदैन।
होइन, आज चाहिँ अनुगमनमा जानुभएको छ।
बुझ्यो त नि। तर आज म अनुगमनमा जाँदैछु भने त हिजो अस्ति डायरी बनेको होला, म अनुगमनमा गएको बेलामा तपाईँले यो काम गरिदिने है भन्ने कसैलाई अख्तियार दिनु पर्दैन र?
होइन, अध्यक्षज्यू नभए उपाध्यक्षज्यूलाई हुन्छ त्यो, हामीले चाहिँ।
हो, त्यही भने उपाध्यक्ष।
राजनीतिक पाटो चाहिँ हामीसँग सम्बन्धित हुँदैन सर।
तर यहाँ उपस्थित हुनुभएका चाहिँ दाजुहरू, बुढाहरू, काका काकीहरू हुनुहुन्छ, उहाँहरूको के के समस्या तपाईँलाई थाहा छ त अहिले?
ट्रफिकले सोध्नु पर्दैन।
किन अध्यक्षलाई नै पर्खेर बस्नु भएको छ? के थाहा उहाँको काम चाहिँ कुनै अर्को कर्मचारीले उहाँले गर्न सक्नुहुन्छ कि?
होइन, उहाँ
त्यो कुराको डेलिभरी भयो, उहाँलाई थाहै छैन भन्नु बसिरहेको, फोन गरेको फोन भएन भन्नुभएको त्यो आमाले। त्यस्तो भएन क्या, यो भएन। हामी गैर राजनीतिक अथवा यो समाज चाहिँ समाजिक मान्छेहरूको बसाइ होइन। केही व्यक्ति के तत्त्वले मात्रै बनाउनु खोजिएको त्यो गलत हो। जिम्मेवारी बन्नुहोस्। मेरो फोटोमा
11 बजिसक्यो।
काका के के सोध्नु भनेपछि एउटा कामले सब कुरा हेर्नु त, त्यहाँ दुर्घटना भयो भने यत्रो धुलो देख्नु रहेछ, कार यस्तो भयो भने टर्न आउनु, त्यो धुलोले गर्दा केही नदेखिने, केही भयो भने जिम्मेवारी को? तपाईँको ठाउँमा तपाईँको भौगोलिक क्षेत्रले ओगटेको भित्र दुर्घटना भएपछि तपाईँ जिम्मेवारी हो कि होइन? जानी जानिकन दुर्घटना निम्ताउने बाटो बनाइदिने।
सरले कुरो बुझ्नु भएन कि
मैले कुरा बुझिनँ होइन, तपाईँले खबरदारी गर्न सक्नु भएन, एउटा मात्रै कुरा हो।
होइन खबरदारी त भइरहेछ नि सर।
त्यो कसले बनाउँछ त्यो खै देखेको
यहाँ त हामीले सम्झौता गरेका छौँ, हेर्नु न सम्झौता पत्र।
यही हो तपाईँको खबरदारीको न्यूनता।
हामीले तपाईँको 45 दिनभित्र बाटो पिच गर्ने भनेर तपाईँको ठेकदारसँग सम्झौता गरेका छौँ।
आउनु छैन अफिसमा।
बाबा 45 दिनभित्र त्यहाँ 10वटा गाडी जाने व्यवस्था
त्यो
काम सुरु गरिरहेको छ।
गर्नु पऱ्यो।
उपाध्यक्षसित बोल्नुहोस्, उपाध्यक्षमा।
हेलो उपाध्यक्षज्यू नमस्कार, म मौलिक जरिकुलो पार्टीबाट र सनातन धर्म महासङ्घबाट। तपाईँहरूको बाटो यहाँ एकदमै यो सनातन धर्म महासङ्घ मौलिक जरिकुलो पार्टी, त्यसको प्रतिनिधिको रूपमा मेरो नाम राजन अधिकारी। अनि यो तपाईँहरूको जुन बाटो छ नि, दाउनेबाट मुनतिर आउने बाटो जुन छ, यो बिगारेर मान्छेको स्वास्थ्यमा असर पर्यो। बाटो बनाउँदै गर्नुहुन्छ ठिक छ, तर त्यो धुलोले मान्छेको स्वास्थ्यमा असर पार्नु भएन। त्यहाँ बाटोमा चढ्ने गाडीको दुर्घटना हुने सम्भावना प्रबल छ। त्यसलाई तपाईँहरूले राम्रोसँग एड्रेस गरिएको देखिएन। त्यसको समाधानको उपाय के के हो? अस्ति मिटिङ बसेर निर्णय गर्नुभएको एउटा कुरा होला, तर अहिले धुलोले म पुरै पुरिएको छु।
लाउड गर्नु,
प्रमुखज्यू बाहिर जानु भएको छ रे, प्रमुखज्यू बाहिर जानु भएको छ रे।
लाउड गर्नु, लाउड गर्नु।
त्यही त, प्रमुखज्यू बाहिर जानुभएको रहेछ। उहाँ चाहिँ आज अब यो निरीक्षणमा जानुभएको, आज आउनुहुन्न होला। अब प्रमुखको नभएको बेलामा तपाईँ उपप्रमुख तपाईँले गर्ने, तपाईँ नभयो भने कसले गर्ने त्यो भनिदिनु पर्यो। मैले बुझेँ तपाईँको आफ्नो काम रहेछ, ठिक छ, काम सिद्ध्याउनुहोस्। तपाईँ नभएको बेलामा तपाईँको ट्वाइसीको सेकेन्ड इन कमान्डको उहाँलाई जानकारी गराउनु न। काम त रोकिनु भएन नि त नागरिकको, होइन र? खै बोल्नु भएन तपाईँ, राख्नुभयो।
फोन काटिदिनु।
यो जवाफदेही नभएपछि आन्सरै हुँदैन, के गर्ने? हेर्नुहोस्, मलाई तपाईँसँग तपाईँको पुर्जीसँगको सम्बन्ध होइन। कृपया आजै अहिले त्यो धुलोलाई के गर्ने हो, कसलाई फोन घुमाउने हो, कसलाई के भन्ने हो गर्नुहोस्। म चाहिँ त्यो एक्सन चाहन्छु, ताकि अर्को मान्छेले यसै आएर तपाईँको कोठामा धुलो नझारोस्। र यो बाहिरको धुलो मात्र होइन, मेरो फोक्सोमा कति पुगेको होला, कति कति किलोमिटर छ त्यो बाटो दाउनेदेखि यहाँसम्म,
यो मन्दिरबाट यहाँ 8 किलोमिटर।
माथि दाउनेको टुप्पादेखि यहाँसम्म त्यो 8 किलोमिटर बाटोको लागि त्यो कति भयो तपाईँहरूले यो दुःख भोग्नु भएको? कति महिना भयो, कति दिन भयो?
हामी त यो बारेमा हामी त पल्ला छेउमा पर्छौँ, भाटको छेउमा।
ए ए त्यो बाटो हिँड्नुहुन्न?
हिँड्न त हिँडिन्छ, यहीँ आउने हो।
कति समय भयो त्यो बाटो बिग्रिएको?
यो त भयो, धेरै भयो।
धेरै नै भयो बिग्रेको, हामी कति हिँड्छौँ यो अब त्यस्तै हो जहिले।
धेरै भयो। त्यो धेरै भने कति? तपाईँहरूले आएर यहाँ जानकारी गराउनु भएको छ, उहाँहरूले देख्नु भएन
कति 6 महिना 1 वर्ष कति भयो?
6 महिनाभन्दा पनि एक वर्ष, एक वर्ष नै भयो।
1 वर्ष भइसक्यो।
हामी कति हिँड्छौँ बाटो यत्तिकै धुलो, हिलोमा बर्खामा यस्तै हिलो, अहिले यस्तै धुलो हो, त्यस्तै
यतिकै धुलो छ।
बाटोमा पानी किन नहालेको यो राजमार्गमा?
हो।
त्यो तपाईँले अनि यहाँ आएर जानकारी गराउनु भयो, उहाँहरूलाई भन्नुभयो यो बाटोले हामीलाई अप्ठ्यारो सुन्ने।
एकपल्ट राजमार्ग क्या हाम्रो खण्डमा सर।
गाउँको मान्छेले सुन्दैन यहाँ।
तपाईँले भोट हालेको हो कि होइन हिजो?
हजुर
तपाईँले भोट हाल्नु भएको हो?
भोट हाल्नु
हालेको नि।
अनि भोट हाल्ने मान्छे ठुलो कि माग्ने ठुलो?
पानी हालिरह अहिले।
अब हामी ठुलो हो कि तर हामीलाई को मान्दैन कसैले, हामीलाई गाउँको मान्छे साधारण मान्छेहरूले कसैले मान्दैन हामीलाई।
हो हो, पहिला तपाईँ हो, तपाईँले दिएको हो भने दिएकोलाई माग्ने अधिकार छ।
यो
मैले दिएको
हो नि, मान्ने अधिकार छ
राजमार्गमा
कुराले
तर मान्दैन। अब हामी यहीँ यसरी उभिनुपर्छ, कति बेरसम्म कुरेर बस्ने हो।
नमान्नेलाई कानुन त छ नि यो देशमा, कानुन
अहिले
छ नि।
छैन र नमान्नेलाई त कानुन तरिकाले उपचार गर्ने हो नि त। रोग लागेपछि डाक्टर छ नि, तपाईँको भुँडी दुखेको छ भने आँखाको डाक्टरमा गयो भने उपचार हुन्छ? हुँदैन नि, भुँडीको डाक्टरमा जानु पर्यो। जुन रोग लागेको त्योसँग सम्बन्धित व्यक्तिसँग कुरा गर्नु पर्यो, अनि त्यसलाई ऊ त्यसको रोगको उपचार के हो त्यो खोज्नु पर्यो। रोगको उपचार खोज्ने तपाईँहरूले हो। यदि उहाँहरूले काम गर्नु भएन भने काम गराउने वातावरण तपाईँले बनाउने हो। यो गलत चिज हो। तपाईँको स्वास्थ्य बिग्रियो भने, तपाईँको फोक्सो बिग्रियो भने बाहिर कपडामा लागेको धुलो त पखालेर जान्छ, फोक्सोमा लागेको धुलो के गर्ने? सफा गर्न मिल्छ? गरे पनि महँगो हुन्छ, त्यो पैसा कसले तिर्छ? तपाईँको जीवन बर्बाद हुनसक्छ। त्यो विषयमा ध्यान दिनु पर्दैन। अनि गाउँपालिका बनाएको, नगरपालिका बनाएको, सांसद बनाएको के को लागि हो? यदि तपाईँको समस्याको समाधान हुँदैन, एड्रेस हुँदैन भने तपाईँ चुप लाएर यस्तै हो भनेर बसिराख्ने? मालिक बन्नु पर्यो तपाईँ। भोट दिनेलाई माग्ने अधिकार छ, कर तिर्नेलाई माग्ने अधिकार छ। मेरो करको दुरुपयोग कहाँ भयो, किन भयो, किन गर्नुहुन्छ भनेर भन्ने अधिकार छ। तपाईँले गएर खोज्न पो भएन त, झगडा गर्नु पो भएन त, सत्य कुरा बोल्न त मिल्यो नि कि मिल्दैन? कानुनले तपाईँलाई अधिकार दिएको छ नि, संविधानले पनि अधिकार दिएको छ नि। चेतनशील नागरिक बन्नु पर्यो। तपाईँको छोराछोरी त्यो बाटोमा जाला, कुनै आपतकालीन केही भएर हिँड्नु पर्ला, उसले मास्क पनि नलगाउला, ऊ बाटोमा त्यसै हिँड्नु पर्ला, उसको के हाल हुन्छ त्यो 8 किलोमिटर बाटो धुलोमा चाहिँ रङ बगेर हिँड्यो भने? त्यसरी सोच्नु भएको छ? त्यो भएर यो सत्य कुरा के हो त्यो कुरा खोज्नु पर्यो। मैले यो धुलो लिएर म बाहिर झारेर पनि आउन सक्थेँ नि, तर उहाँहरूले देख्नु भएको छैन भने हेर्नुहोस् भनेर भनेको। त्यहाँबाट बाइकमा आउँदा आउँदा यति हुन्छ भने त्यो बाटोमा हिँड्ने मान्छेको के हाल होला, त्यहाँ घर हुने मान्छेको के हाल होला, त्यो वरपरको रुखमा के भएको छ हेर्नु भएको छ? रुखको पातमा त्यो रुख होइन, त्यो तपाईँहरूको फोक्सो हो त्यो रुख भनेको।
हुन पनि यस्तो कुराहरू त पहिले कि हेरेपछि पानी छिर्दिनु पर्छ।
पानी छेर्ने मात्रै होइन, त्यसको त्यहाँ त बाटो बनाउँदाखेरि इन्जिनियर भन्ने हुन्छ हो, उसको कामै यस्तो कुरा पत्ता लगाउने, त्यसलाई कसरी कम गर्ने, समस्या कसरी कम गर्ने, भएको समस्यालाई मिटिगेट कसरी गर्ने, त्यो काम गर्ने हो नि।
पानी पनि छिर्दै पनि अलिअलि कस्तो छ। हजुर, मान्छेहरूलाई कति दुःख हुन्छ।
किन गरिरहेको छैन त्यहाँ?
वास्तै गरेको छैन।
हो, त्यो तपाईँले भन्नु पर्यो, बुझ्नु पर्यो। म त काठमाडौँ बस्ने मान्छे, यहाँ उहाँहरूले भन्नु होला तपाईँलाई के मतलब भन्नु होला, तर त्यो बाटोको प्रयोग गर्ने मान्छे हो नि म, मलाई अधिकार छ त्यो बाटोमा कुरा गर्न।
सोमबहादुर थापा।
मैले भोगेँ नि,
फोन हान्नु न फोन।
भएन। यो के गर्नुहुन्छ खै सर, तपाईँ के गर्नुहुन्छ?
हाल्न सुरु गरिसक्यो।
कहाँबाट? तलबाट?
यता यता तल।
पानी हालेर मात्रै सुरु कति गरेको त? यत्रो टेम्परेचर छ बढी होइन, गाडी हिँड्दा हिँड्दा त्यो एकछिनमा गइहाल्छ।
यस्तो हो कि यस्तो हो कि सर,
मैले त पानी बिहान हालिदिएको भन्ला, फेरि त्यहीँ आउँछ।
त्यही न्यूनीकरण गर्नका लागि 45 दिनभित्र यो 7 किलोमिटर पिच गर्ने भनेर हामीसँग सम्झौता भएको छ सर।
कहिलेदेखिको यो त तपाईँको पोहोर असारकै साउनदेखिको रहेछ त्यो समस्या। अब अहिले 45 दिन भन्नुहुन्छ।
होइन, 45 दिन भएन नि सर, पिच यता पूर्वबाट सुरु भएको गर्न।
होइन होइन, यो समस्या भएको त झन्डै झन्डै पोहोरदेखि नि त।
त्यो पोहोर बर्खादेखिबाट भएको हो।
अनि
त्यसको न्यूनीकरणका लागि अब यो राष्ट्रिय गौरवको आयोजना अब ठेक्कामा गइसकेको छ। तपाईँको यो चाहिँ अब राष्ट्रिय गौरवको आयोजना हामीसँग खासै टच पनि हुँदैन कि सर स्थानीय तहसँग।
होइन, अब त्यो तपाईँलाई मैले फेरि क्वेसनमाथि क्वेसन धेरै हुनसक्छ। मेलन्ची पनि कुनै दिन त्यस्तै थियो होइन, कहाँ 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 कति वर्ष पुग्यो भन्ने मान्छे कहाँ कहाँ पुगे, अब अहिले त्यस्तो हुँदैछ। त्यस्तो खालको गौरवको विषयलाई यो मेरो बहुत महत्त्वको विषय हो, मेरो ठाउँको जिम्मेवारी चाहिँ म यो है। स्वास्थ्यमा असर के छ, त्यो वातावरणमा पर्यावरणमा के असर छ, त्यहाँ हुने वाइल्ड लाइफमा के असर पर्छ, त्यो बाटो बगेर आएको धुलोले तलको मान्छेहरूमा के असर पर्छ, गाडीले ब्रेक लाउँदा लाउँदा टायरबाट निक्लेको धुलोले त्यो गाडीमा जुन कार्बन इमिसन छ त्यसले पारेको नेचरमा असर, यो कुरा कहिले सोच्नु भएको छ? त्यो कुरा महत्त्वपूर्ण हो कि होइन?
होइन हो
तपाईँले बाटो बनाउनु पर्यो 6 महिनाभित्र, 1 महिनाभित्र अथवा 45 दिनमा गर्ने भन्नुहुन्छ। 45 दिनसम्म त्यो बाटोमा गरेको त्यो गाडीको एक्सिडेन्टहरूको प्रेसर पर्दाखेरि गाडी भाँचिन्छ, देशकै पैसा विदेश जान्छ, गाडी त नेपालमा बन्दैन।
कस्तो हाल छ।
तपाईँ देख्नु न कतै केही षड्यन्त्र छ भनेर त्यसलाई राम्रोसँग कुरा एड्रेस गर्न किन सक्नुहुन्न?
होइन, मभन्दा माथिल्लो तहमा प्रमुख प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ यो कार्यालयको होइन।
त्यही त हो। मलाई त्यो तपाईँसँग बोल्न पनि म आएको होइन, म खालि जहाँ म जिम्मेवार भएर यहाँ त तपाईँ थर्ड पर्सन भनेर देखाउनु भयो, त्यसले गर्दा म तपाईँसँग कुरा गर्दैछु।
कहाँ कुन चाहिँ कोठा?
तपाईँसँग मेरो जाति दुश्मनी छ न तपाईँले मलाई चिन्नुहुन्छ, म तपाईँलाई चिन्छु। तपाईँको पदलाई, तपाईँको कुर्सीलाई मैले यो कुरा भन्दैछु ताकि तपाईँ त्यो प्रपर ठाउँमा ह्यान्डओभर गर्न सक्नुहोस् या जिम्मा लिन सक्नुहोस्। तपाईँले नुन खानुभयो भने नुनको धर्म गलाउने हो, नुनले गलाउँछ। नुन नखानुहोस्, कसैको अगाडि गलाउनु पर्दैन। म यो गाउँपालिका तपाईँको थ्रु त्यही भन्न चाहन्छु, यदि कसैले नुन खाएको छ भने ऊ गल्छ, भन्न सक्दैन। गलत र असत्य के हो छुट्याउन सक्दैन। सत्य हो असत्य हो उसले बोल्दै सक्दैन, किनकि उसले त खाएको छ नि। नखानुहोस् अनि कमिटेड भएर आउनुहोस्। यो चाहिँ गलत भयो, यो प्रवृत्ति ठिक भएन। हेर्नु त, यो म यही लिएर जाने काठमाडौँ अनि भन्ने त्यहाँ मेरो गाउँको मेरो ठाउँको चाहिँ विकास यसरी हुँदो रहेछ, बुटवलको बाटो चाहिँ त्यो दाउन्नेमा यसरी विकास हुँदो रहेछ भनेर। विकास हुनुको लागि बिगार्नुपर्छ केही कुरा, तर त्यसलाई त मिनिमाइज गर्ने अथवा मिटिगेट गर्ने उपायहरू छन् नि। सोध्नुहोस् न, नेपालमा इन्जिनियर पढाएको केटाहरू छैनन्, राम्रो बुद्धि भएको मान्छे छैन? गाउँपालिकाले चाहिँ नेपाल इन्जिनियरिङ एसोसिएसन अथवा त्यहाँ कुरा गरेर हाम्रै ठाउँमा चाहिँ एउटाले यस्तो गर्दैछ, उपाय के हुनसक्छ भनेर तपाईँले आफ्नो सेकेन्ड अप्सन लिन सक्नुहुन्न? त्यो उपाय किन गर्नुहुन्न? किनभने तपाईँलाई मतलबै छैन। तपाईँ बिहान आउनुहुन्छ ठ्याक्क 9 बजे कति 10 बजे घडी हात थिच्यो, 4 बजे 5 बजे जानुहुन्छ, आफ्नो पेन्सन पाकिहाल्छ, तलब पाकिहाल्छ। यो जिम्मेवारी भएन, यो पद्धति नै गलत भयो। सर्भिस दिने काम गर्नुहोस् न, सर्भिस दिने गर्नुहोस्। मैले आएर तपाईँलाई बोल्नु पनि जरुरी थियो, अहिले आएर म तपाईँलाई नमस्कार भनेर अरू कुरा गरेर एक कप चिया खाएर जान पाइन्थेँ नि, यो विषय नभएको भए। हामी कुन विषयमा कुरा गर्दैछौँ? यो जेन्युन, यो विषय जेन्युन हो। यस्तो विषयमा पनि कुरा गर्नुपर्ने। तपाईँले गरेको निर्माणको कामले गर्दा मेरो नागरिकलाई, मलाई भोट हालेको नागरिकको स्वास्थ्य बिग्रियो भनेर तपाईँले भन्नै नसक्ने, यो पनि कुनै उपाय हुन्छ? यो पनि हामी प्लान गर्दैछौँ 45 दिनमा हुन्छ भनेर तपाईँ छुट्टिन मिल्छ?
होइन, त्यो सर, यसको काम भइरहेको छ।
हेर्नु हेर्नु, तपाईँ भएकै छैन, भएको छ नभन्नुहोस्, भएको यो उदाहरणै होइन यो। मैले बाटोमा यसरी धुलो छर्केर आएको होइन। मेरो बाइकमा हेर्नुहोस्, उहाँको हेर्नुहोस्, म त मेरो पछाडि बस्नुभएको कम छ, हेर्नु त यहाँ म मात्रै हो र अहिले हेर्नु न, 2 मिनट हेर्नु त त्यहाँ।
अझ उहाँले त झोला अगाडि बोक्नु भएको थियो, झोलाले ढाक्दा पनि त्यति छ, यस्तो स्थिति छ।
यो हाँस्ने कुरा पनि होइन, गाली गर्ने कुरा पनि होइन। तपाईँको फोक्सो बिग्रियो भने तपाईँको शरीर बिग्रिन्छ। यो कहीँ कतै कसैले तपाईँकै भित्रबाट कसैले गलत काम गरेको हुनुपर्छ। यस्तो हुँदा पनि आँखा नखोल्नु, चेतना नआउनु, बोल्न नसक्नु, काम हुन, राम्रो काम हुन नदिनुको पछाडि केही छ।
यस्तो यहाँभित्र चाहिँ छैन सर, पालिकासँग टच हुने विषय नै होइन यो।
होइन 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 होइन, किन चाहिँ तपाईँले सत्य कुरा भन्न सक्नु भएन त? मलाई भोट हाल्ने नागरिकको स्वास्थ्य बिग्रियो तेरो विकासको कारणले। विकास काम रोक भनेको होइन, त्यसलाई मर्यादित गरेर गर भनेको।
त्यो यो कुरा त हजुरले पनि सम्बन्धित मान्छेलाई भन्न सक्नुहुन्छ कि यो अहिले बोलेको कुराहरू त।
किन भएन, किन गर्न सक्नु भएन कसैले? यो भएन, यो पटक्कै भएन। हेर्नुहोस् त, यो बाटोलाई चाहिँ के गरी गर्नुहुन्छ साथीहरू? तपाईँलाई यो के छ, यो बाटो यस्तै होस् भन्ने छ कि त्यो बाटो चाहिँ राम्रो होस् अथवा त्यो बाटो धुलो चाहिँ कम होस् भन्ने छ?
त्यही हो, सबैको आफ्नो धारणा त्यही हो।
त्यही हो भने कि हो, त्यो बाटोमा धुलो कम होस् भन्ने छ।
हजुर,
तपाईँले के गर्न सक्नुहुन्छ त्यसको लागि?
त्यसको लागि त्यही त हो, आफ्नो आफ्नो
तपाईँले 2-4 बाल्टी लिएर पानी हाल्न सक्नुहुन्छ? त्यो पानीले केही हुन्छ त्यहाँ?
केही हुनेवाला छैन त्यसले।
अथवा पानी हाल्ने मात्रै समस्याको समाधान त होइन नि, दिनमा कति ट्याङ्कर पानी हाल्ने? पर्मानेन्ट सोल्युसन त दिनु पऱ्यो नि तपाईँहरूले। के हो यो तरिका? यो हेत्तेरी अध्यक्षको एकचोटि नम्बर
लगायो, फोन लगायो भाइ।